स्नान गर्न लाग्नुभएका क्रममा भुटौडादेखि पाल्नुभएका भक्तजन ज्ञानी श्रेष्ठजीले उहाँको स्वर्गीय बुवा भरतलाल श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्नुहुँदै 150 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँको बुवाको वैकुण्ठवास होस्, उहाँको बुवालाई श्री माधव नारायण भगवान सोसानी माताले सदा सदाकाल वैकुण्ठवासमा रहनको लागि मद्दत गरून्। जय श्री माधव नारायण। नयाँ बानेश्वरदेखि पाल्नुभएका भक्तजन दिनेश श्रेष्ठजीले सम्पूर्ण प्रगति, दीर्घायु, सुस्वास्थ्यको लागि उद्देश्य माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, खुट्किलामा श्रद्धालु भक्तजनहरू, तपाईँहरू पर्खालमा नअडिकन पर्खालमा मन्दिर परिसर हेरिरहनुभएका भक्तजनहरू पर्खालबाट मन्दिर
अग्रसर भइदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
लाइन बस्ने कताबाट हो बाजे?